नमस्कार, कार्यक्रम समृद्धिका पाइलामा प्राविधिक मित्र मिनर्वा बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी हार्दिक स्वागत गर्दछु। कार्यक्रम समृद्धिका पाइला प्रत्येक बिहिबार बिहान 8:25 सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसार हुने गर्दछ। कार्यक्रमलाई हाम्रो एफएम ब्यान्ड 98 100 र 103 मेगाहर्जका अतिरिक्त हाम्रो अनलाइन www.radionepalonline.com र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरी संसारभर प्रत्यक्ष सुन्न सकिनेछ। आजको कार्यक्रममा हामीले दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले पूर्वाधार विकास र युवामुखी रोजगार र सिपमूलक कार्यक्रम के कसरी ल्याएको छ यो बारे चर्चा गर्दैछौँ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ जिल्लामा पर्दछ। यो नगरपालिकामा 15 वडा रहेका छन्। 246.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस नगरपालिकाको जनसङ्ख्या 43,295 रहेको छ। रूपाकोट महुरीगढी मजुवागढी जस्ता प्राकृतिक तथा ऐतिहासिक सिमानाले घेरेको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा लालीगुराँस, चिमाल र विभिन्न जातका लेकाली धुपी सल्लाहले शोभायमान बनाएको मात्र छैन कि खयर, साल तथा अन्य मूल्यवान वन सम्पदाले पनि भरिपूर्ण मानिन्छ। यसका साथै रावा, साप्सु, तावा, मेवा र दिखुवा जस्ता जल स्रोतहरू दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्राकृतिक स्रोतहरू हुन्। यो नगरपालिका वास्तवमै प्राकृतिक स्रोत र जल सम्पदाका दृष्टिकोणले सम्पन्न नगरको रूपमा मानिन्छ। पूर्वी पहाडी भेगको करिब केन्द्रमा रहेको यस नगरपालिकाको विकासको सम्भावनालाई मध्य पहाडी राजमार्गको निर्माणले विस्तार गरिदिएको छ। कृषि, पशुपालन, नगदे बाली, व्यापार तथा लघु उद्यमको क्षेत्रमा नगरले महत्त्वपूर्ण सम्भावनाहरू बोकेको छ। शैक्षिक क्षेत्रमा हेर्ने हो भने यस नगरपालिकाभित्र एक बहुमुखी क्याम्पस, 18वटा माध्यमिक विद्यालय, 73वटा आधारभूत विद्यालय र 67वटा प्रारम्भिक बाल विकास केन्द्र रहेका छन्। यसैगरी एउटा जिल्ला अस्पताल, 2वटा सामुदायिक अस्पताल र एक निजी अस्पताल र 12वटा स्वास्थ्य चौकी र 2वटा सहरी स्वास्थ्य केन्द्र पनि रहेका छन्। विकासको सम्भावना बोकेको यो नगरपालिकाले पूर्वाधार क्षेत्रमा के कसरी काम गरेको छ र युवा रोजगार कार्यक्रम के कसरी ल्याएको छ, यो बारे कुरा गर्नका लागि अहिले हामीसँग दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराई कुराकानीमा हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद सर।
दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको नेतृत्व गर्नुभएको छ होइन, 3 वर्ष पनि बितिसकेको छ। पूर्वाधार क्षेत्रमा के कसरी कामहरू गर्नुभयो र कति काम सम्पन्न गर्नुभयो र कति कामलाई योजनाबद्ध गराउनु भएको छ, यहीँबाट सुरु गरौँ त।
धन्यवाद। हामीले पूर्वाधारको क्षेत्रमा पनि निरन्तर काम गरिरहेका छौँ। हामीले पाथेका खार्मी जाने बाटो यो सदरमुकामबाट जान्छ। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 4 महिना करिब चाहिँ त्यहाँका नागरिकहरू पैदल आउनुपर्ने अवस्था थियो। हामीले आएकै वर्षदेखि हाम्रो सम्पूर्ण ध्यान त्यहाँ लगाएर हामीले 12 महिना त्यहाँबाट चाहिँ गाडी, मोटरसाइकलहरू, एम्बुलेन्स चल्ने वातावरण बनाएर अहिले चाहिँ हामी त्यसलाई चाहिँ गौरव योजनाको रूपमा दिक्तेल पाथेका र दिक्तेल खार्मी चाहिँ हामी निर्माणको काम गरिरहेका छौँ। यो वर्ष त करिब प्रदेश सरकार, सङ्घीय सरकार र हाम्रो नगरपालिकाको गरेर करिब 6 करोड जति बजेट छ र हामी यो बोलपत्र आह्वान गरेर काम प्रक्रिया सुरु भइसकेको छ। त्यसै गरी हाम्रो नगरपालिकाको आधारशिलाको रूपमा मधेस जोड्ने एकदमै छोटो बाटोको रूपमा दिक्तेल आहाले रेग्मिटारको काम चाहिँ हामीले नगरपालिकाको तर्फबाट गौरवको योजनामा राखेर हामीले त्यसलाई चाहिँ सुचारू गऱ्यौँ। हामीले चाहँदा चाहँदै पनि यसलाई 12 महिना चाहिँ हामीले सञ्चालन गर्न सकेका छैनौँ। त्यहाँको भौगोलिक अवस्था, खोला पक्की पुल नभएको कारणले, त्यहाँको भूगोल आदि कारणले हामीले चाहिँ त्यहाँ नियमित गर्न सकेका छैन। यदि हामीले यो बाटो सञ्चालनमा ल्याउन सक्यौँ भने करिब 4 घन्टामा चाहिँ हामी गाईघाट पुग्न सक्छौँ र 5 घन्टामा विराटनगर, इटहरी यो ठाउँसम्म पुग्न सक्ने चाहिँ हाम्रो एकदमै नजिकको बाटो। उक्त बाटो खोल्दाखेरि केपिलासगढी गाउँपालिकाका अधिकांश वडाहरूको लागि पनि एउटा मधेस छोटो बाटो हुन्छ, अर्को रावबेसी गाउँपालिकाको लागि पनि हुन्छ। हाम्रो नगरपालिकाको त करिब 8-9 वटा जति वडाको लागि एकदमै यो महत्त्वपूर्ण बाटो र लाइफ लाइनको रूपमा चाहिँ यो बाटोलाई हामीले प्राथमिकतामा राखेर काम अगाडि बढाएका छौँ।
हजुर।
यो पल्ट प्रदेश सरकारबाट 1 करोड र सङ्घीय सरकारबाट चाहिँ सहरी विकास मन्त्रालयबाट चाहिँ हामीलाई 3 करोड बजेट आएको छ र हामीले चाहिँ यो बाटोलाई चाहिँ नियमित काम गराइरहेका छौँ।
हजुर।
अझ बजार ढलानको काम पनि अन्तिम चरणमा छ। यो वर्ष हामी लगभग सक्छौँ र अरू शाखा बाटाहरू विभिन्न वडाका हुर्लुङबाट पाथेका जाने बाटो, यता ऐसेलु खर्क केपिलासगढी जाने बाटो छ, त्यो पनि हामीले मतलब अन्य विभिन्न ठाउँका यी बाटाहरू पनि हामीले निर्माणको काम गरिरहेका छौँ। भौतिक संरचना, विद्यालय भवनका पनि आवश्यकताको आधारमा र हामीसँग भएको स्रोत र सामग्रीको आधारमा गर्ने काम गरिरहेका छौँ सर।
हजुर, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा 15वटा वडा रहेका छन्।
छन् हैन? ती 15वटा वडामा चाहिँ सडक सञ्जालले कसरी बाँध्नु भएको छ?
सडक सञ्जाल सबै वडामा टोल टोलमा, अब घर घर त नपुगौँ, सबै प्राय टोल बस्तीमा सडक पुगेकै अवस्था छ। अब हाम्रो विकट भने पनि एकदमै समस्या भएका भनेका पाथेका र खार्मी दुईटा वडा हुन्। ती वडामा पनि हामीले नियमित हिउँद बर्खा 12 महिना हामीले काम गरेर त्यहाँ समस्या आउनेले हामीले सहजीकरण गरेर यो बाटोलाई हामीले सुचारू गराएका छौँ। त्यस कारणले अहिले सबै वडामा गाडी पुग्ने अवस्था छ। तर अब हामीसँग स्रोत साधन सबै कुराले बर्खायामको समयमा टोल टोलमा चाहिँ गाडी जाने अवस्था छैन, तर वडा कार्यालयसम्म पेरिफेरीको ठाउँमा चाहिँ अब सडक सञ्जाल 12 महिना चल्ने अवस्था छ।
अहिले पछिल्लो पटक स्थानीय पालिका सरकारमा गुनासोहरू पनि आउने गर्दछन् होला होइन? ती गुनासोहरूलाई कसरी सम्बोधन गरेर कार्यान्वयन पक्षलाई कतिको दरिलो बनाउनु भएको छ?
हजुर, गुनासो स्वाभाविक छ। लोकतन्त्रको सुन्दर पक्ष भनेकै गुनासो, सकारात्मक आलोचना, यी कुराहरू आउँछन्। कतिपय नकारात्मक आलोचना पनि आउँछ। सबै चाहिँ के भने हामी लोकतन्त्रवादीहरूले लोकतन्त्रमा चाहिँ यसलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ र ती आएका गुनासाहरूलाई समाधान गर्नको लागि हामीले कहिलेकाहीँ समन्वय गर्दा मात्रै पनि समाधान हुने खालका गुनासाहरू हुन्छन्। कतिपय सन्दर्भमा हामीले आफूले पहल कदमी गरेर नगरपालिकाको तर्फबाट थोरै आर्थिक सहयोग गर्दा पनि समन्वय हुने हुन्छन्। कतिपय गुनासाहरू चाहिँ आउँछन् तर हामीले समाधान गर्न नसक्ने गुनासाहरू हुन्छन्। त्यसकारण यी आएका गुनासाहरूलाई त्यहाँको प्रकृति र त्यहाँको आवश्यकतालाई हेरेर हामीले सहजीकरण गर्ने, हाम्रो तर्फबाट चाहिँ समन्वय गरेर टुङ्ग्याउने, हाम्रो तर्फबाट थोरै योगदान गरेर टुङ्ग्याउने, जुन ढङ्गबाट समस्या र गुनासाहरू आउँछन् त्यो प्रकृतिको आधारमा हामीले यी गुनासाहरूलाई टुङ्ग्याउने गरेका छौँ। आएका गुनासाहरू सबै समाधान गर्न सकेका पनि छैनौँ, किनभने मैले लोकप्रिय रेडियो नेपालबाट कुरो गर्दै गर्दा हाम्रामा कुनै गुनासै छैनन्, हामीले सबै गुनासाहरू समाधान गर्छौँ भनेर मैले झुट बोल्नु हुँदैन। आएका गुनासाहरूलाई हामीले समन्वय गरेर समाधान गर्ने गरेका छौँ, तर सबै समस्याहरू सबै गुनासाहरू चाहिँ समाधान गर्न नसक्ने प्रकृतिका गुनासाहरूलाई उहाँहरूलाई सम्झाएर यति कारणले हामी सक्दैनौँ, यसको विकल्प यो हुन सक्छ, यो विकल्पलाई यसरी पुरा गर्न सक्दछौँ भन्ने ढङ्गले हामीले उहाँहरूलाई सम्झाउने बुझाउने गरेका छौँ। गुनासाहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने चाहिँ प्रयत्न गरेका छौँ सर।
हजुर, अनि यो पछिल्लो पटक युवाहरूले हामीलाई विकासको काममा सरिक पनि गराइएन, हामीलाई रोजगारमुखी कार्यक्रममा पनि अभिप्रेरित गराइएन, त्यसमा लगाइएन, हाम्रो अध्ययन अनुसारको काम पनि दिलाउन सकिएन भन्ने गुनासो उठिरहँदा र यसमा चाहिँ यहाँको नगरपालिकाले युवामुखी कार्यक्रमहरू, रोजगारतर्फ उत्प्रेरित हुने कार्यक्रमहरू केही पनि ल्याएको छ अर्थात् गर्दै हुनुहुन्छ, के छ यो सुनौ त?
हामीले चाहिँ अब रोजगारमुखी भनेको अब बाँसलाई हामीले अति प्राथमिकता दिएर विशेष गरी स्थानीय स्रोत र सामग्रीलाई प्राथमिकतामा राखेर हामीले करिब करिब 5 महिना हामीले तालिम गरायौँ। उक्त तालिममा चाहिँ बाँस र बाँसजन्य सामग्रीबाट उत्पादन गरेका सामग्रीहरू बजारीकरण गर्ने काम नगरपालिकाले गर्छ, खरिद गर्ने होइन, बजारीकरण। अहिले चाहिँ करिब 18, 20, 25 जना मान्छेले दिनरात गरेर उत्पादन गरे पनि हामीले चाहिँ बजारको चाहिँ कुनै समस्या छैन, त्यति धेरै हामीसँग सम्पर्कमा मान्छेहरू हुनुहुन्छ। हामीले रोजगारीसँग जोड्नलाई त्यसरी तालिमको व्यवस्था गऱ्यौँ। तर अब दुर्भाग्यपूर्ण भन्नुपर्छ या चाहिँ अब यो हामीले व्यवस्थापन गर्न सकेनौँ भन्नुपर्छ। हामीले 30 जनाको भ्याकेन्सी खोलाएका थियौँ, जसमा 17 जना मात्रै आउनुभयो। हामीले वडामा पत्र पनि लेख्यौँ, वडा अध्यक्षज्यूहरूसँग अनुरोध पनि गऱ्यौँ तपाईँको वडाबाट पठाइदिनुहोस् र आएका प्रत्येक मान्छेहरूलाई हामीले चाहिँ न्यूनतम 500 रुपियाँको दरले उहाँहरूलाई चाहिँ बस्ने खाने व्यवस्था पनि गरेका थियौँ। एकीकृत गरेर नेर्पा भन्ने ठाउँ छ हाम्रो वडा नम्बर छ, त्यहाँ चाहिँ हामीले बाँसको स्रोत केन्द्र पनि स्थापना गरेका छौँ। स्रोत केन्द्रमा बस्ने व्यवस्था हामीले गरेका थियौँ। खाना उहाँको चाहिँ अरू व्यवस्थापनको लागि 500 रुपियाँ दैनिकी पैसाको पनि व्यवस्था गरेका थियौँ। तर हामीले पटक पटक सूचना निकाल्यौँ, पटक पटक अनुरोध गऱ्यौँ, जम्मा हामीसँग 17 जना मान्छेहरू मात्रै आउनुभयो। अब होला कसैले डिग्री गर्नुभएको छ, कसैले ब्याचलर गर्नुभएको छ, त्यो अनुसारको रोजगारी दिन सक्ने अब हामीसँग त्यो छैन। अब हामीले चाहिँ सिपमूलक स्थानीय रैथाने सामग्रीहरू उत्पादन गर्ने, बजारीकरण गर्ने, त्यसलाई चाहिँ व्यवस्थित गर्ने हिसाबले हामीले चाहिँ अब गरिरहेका छौँ। हाम्रो तर्फबाट यहाँको स्रोत साधन हाम्रो अवस्था अनुसार हामीले गरेका छौँ, तर उहाँलाई चाहिँ रोजगारी दिन सक्ने अवस्था हामीसँग त्यो क्षमता पनि छैन, त्यो अब नगरपालिकाले धान्ने अवस्था पनि छैन। त्यस्तो आवश्यकता पर्यो भने उहाँहरूले चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ, स्वच्छ प्रतिस्पर्धा। हामीले अहिलेसम्म नगरपालिकामा गराएको परीक्षामा मलाई चाहिँ तलमाथि गरियो, मैले चाहिँ आफ्ना मान्छे लगाउनको लागि चाहिँ नगर प्रमुखले उपप्रमुखले यस्तो काम गरे भनेर गुनासो प्रत्यक्ष मैले चाहिँ आजसम्म सुनेको छैन। हामीले सबै परीक्षाहरूलाई निष्पक्ष ढङ्गबाट, पारदर्शी ढङ्गबाट सबैलाई चाहिँ कुन ढङ्गबाट विज्ञहरू छनौट गर्ने भनेर कहिले भोजपुरबाट बोलाएर, कहिले हामीले शिक्षकको परीक्षा गराउँदाखेरि काठमाडौँबाट गुल्मीबाट पनि आउनुभयो, हामीले सूचना निकालेर क्वालिफिकेसन चाहिँ यस्तो यस्तो चाहिएको छ भनेर छनौट गरेर हामीले चाहिँ परीक्षा गराउने गरेका छौँ। त्यस कारणले हामीले हाम्रो तहबाट गर्न सक्ने बजारीकरण गर्छौँ, तपाईँहरू सिप सिक्नुहोस् भनेर हामीले गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। अब अरू सबैलाई हामीले रोजगारी दिन सक्ने अवस्था चाहिँ छैन।
यहाँले यो कुरो भनिरहँदा हामीले जनप्रतिनिधिसँग कुरा गर्दाखेरि विकासका धेरै मोडलहरू पनि सुनाउनुहुन्छ, हामीले काम गरेको पनि भन्नुहुन्छ होइन। तपाईँहरूसँग कुरा गर्दाखेरि चाहिँ त विकासका कामहरू चाहिँ त चाङका चाङ सुनिन्छन्, देखिन्छन् र गरेको हुँ पनि भन्ने कुराहरू आउँछ, तर जनगुनासो पनि उत्तिकै रूपमा उठ्ने गर्दछ क्या। त्यसो भएको हुनाले पारदर्शी बन्न नसकेको हो कि गुणस्तरीय कामलाई चाहिँ हामीले अपनाउन नसकेका हौँ कि के हो, यसको बारेमा चाहिँ केही भनिदिनुहुन्थ्यो कि?
यस्तो छ सर, अब हाम्रो भूगोल नै त्यस्तो छ। अब तपाईँलाई एकदम इमान्दारीपूर्वक भन्दाखेरि 10-20 लाख रुपियाँ, 20 लाखभन्दा बढी नै पैसा खर्च हुँदो हो। 1-2 लाख 1-2 लाख गर्दा 30-35 लाख रुपियाँ प्रत्येक वर्ष हामीले चाहिँ धुलाम्ने बाटोलाई चाहिँ मेसिन चलाएर, डोजर चलाएर सम्याउनु पर्ने, प्रत्येक 15 वडामा चाहिँ दसैँ तिहारमा, चाडबाडमा, अरू बेला पनि पानी परेपछि त्यसलाई मिलाउनु पर्ने, डोजर चलाउनु पर्ने अवस्था छ। त्यो हामी वर्षौँदेखि गरिरहेका छौँ र वर्षौँसम्म पनि गरिरहनु पर्ने अवस्था छ। किनभने अब हामीसँग त्यसलाई पिच गर्ने बजेट पनि छैन, हामीसँग त्यसलाई चाहिँ ग्राभेल गर्ने बजेट पनि छैन, हामीसँग त्यसलाई सोलिङ गर्ने बजेट पनि छैन। बर्खामा चाहिँ टोल टोलमा बाटो जानुपर्छ, बर्खामा बगाएर लैजान्छ, धुलै धुलो हुन्छ, माटै माटो हुन्छ, पानीले बगाएर लैजान्छ। हिउँद लागेपछि या दसैँ लागेपछि त्यो बाटोलाई सम्झाउनु पर्ने हुन्छ प्रत्येक वडामा काम हुँदाखेरि। र यो हाम्रो नगरपालिका मात्रै होइन, देशैभरिको समस्या हो। यसको चाहिँ स्थायी समाधान के हुन सक्दछ? अब हामीले चाहिँ पिच गर्नु पर्यो भने हामीले चाहिँ 1 किलोमिटर पिच गर्नलाई पनि 3-4 करोड 5 करोड अब गुणस्तरको आधारमा चाहिँ त्यो बजेट लाग्दा हाम्रो बजेट नै लगभग 14-15 करोड 18 करोड बजेटले चाहिँ हामीले 15 वडामा चाहिँ पुर्याउनु पर्ने अवस्था छ। 20-30 लाख रुपियाँ चाहिँ प्रत्येक हिउँदमा डोजर चलाएर, मेसिन चलाएर बाटोलाई त्यो हिलो मोटरसाइकल हिँड्नेसम्म, गाडी हिँड्नेसम्म, ट्र्याक्टर हिँड्नेसम्म बनाउँछौँ। बर्खा लागेपछि त्यो बगाएर लैजान्छ। त्यो यो समस्या प्रत्येक ठाउँमा छ। यो चाहिँ अब पारदर्शी नभएको भन्ने कि, गुणस्तरहीन काम गरेको भन्ने कि, अनियमितता गरेको भन्ने कि, यो अवस्था चाहिँ एकदम यो बालुवामा पानी हाले जस्तो भएको अवस्था चाहिँ छ। यो एकदम सत्य कुरा हो।
अनि यहाँको स्थानीय पालिकामा पर्यटनका पूर्वाधारहरू पनि छन् होला, त्यसमा पनि विकास थप्नुपर्ने होला होइन। विकास थप्न सकियो भने आन्तरिकदेखि बाह्य पर्यटकहरू आउने, बस्ने, जाने त्यस्तो किसिमको व्यवस्था पनि मिलाउन सकिन्थ्यो। यतातर्फ कतिको ध्यान पुगेको छ नगरपालिकाको?
हामीले यो नियमित गरिरहेका छौँ। हाम्रो सदरमुकाममै 3वटा वडाको सङ्गम स्थल पर्छ, वडा नम्बर 1, वडा नम्बर 5 र वडा नम्बर 4। मझुवा कालिका भगवतीको मन्दिर छ र माचकिराँत हो यो हाम्रो ठाउँ। त्यहाँ चाहिँ गढी, मचुवा गढी पनि छ। त्यसको सम्वर्धन, प्रवर्धन र सौन्दर्यकरणको लागि चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट हामीले गत वर्ष पनि काम गऱ्यौँ, यो वर्ष पनि गऱ्यौँ र आगामी वर्ष पनि हामीले चाहिँ त्यो ठाउँको सम्वर्धनको लागि अब हामी लगानी मात्रै गर्ने, त्यसबाट राज्यले के पाउने त भनेर हामीले भर्खरै आज 5 दिन भयो एउटा सूचना पनि निकालेका छौँ। मासिक 40,000 रुपियाँमा चाहिँ त्यहाँको क्याफे बनाएका छौँ हामीले। त्यसपछि त्यहाँका सौन्दर्यकरणका कामहरू भएका छन्, त्यसबाट चाहिँ भाडामा लगाउनको लागि हामीले सूचना पनि निकालेका छौँ। त्यसै गरी भुलभुले दुधकुण्ड त्यहाँ पनि त्यहाँको विकासको लागि पनि हामी लागिरहेका छौँ। यता साफसुधाप भन्ने ठाउँ छ, त्यसको विकासको लागि पनि हामीले लागिरहेका छौँ। अरू यहाँ हाम्रो नगरपालिकाभित्र रहेका धार्मिक, सांस्कृतिक पर्यटक क्षेत्रहरू, साकेला थानहरू छन्, अन्य धर्मावलम्बीहरू चर्चमा पनि हामीले चाहिँ कुनै न कुनै ढङ्गबाट चाहिँ उहाँहरूको आस्था अनुसारको हामीले चाहिँ सहयोग गरिरहेका छौँ। त्यस कारणले धार्मिक सांस्कृतिक ढङ्गबाट समृद्ध बनाएर पर्यटन प्रवर्धन गर्नुपर्दछ भनेर हामीले गरेका छौँ। गत वैशाख 1 र 2 गते हामीले यहाँ रेड पाण्डा तथा थार महोत्सव पनि गऱ्यौँ। पर्यटन प्रवर्धन, पर्यापर्यटनलाई चाहिँ सेवा पुर्याउनको लागि त्यहाँ हामीले चाहिँ रेड पाण्डा र थार रुट भनेर चाहिँ हामीले पैदल यात्रा हिँड्ने हामीले चाहिँ पदमार्ग पनि निर्माण गर्नको लागि चाहिँ बजेटिङ यो पल्ट गरेका छौँ।
हजुर, पदमार्गीहरूको लागि।
गत वर्ष पनि धेरै मान्छेहरूले श्रमदान गर्नुभयो। नगरपालिकाको तर्फबाट हामीले थोरै बजेट व्यवस्थापन गरेर काम गऱ्यौँ र पर्यापर्यटनलाई पनि हामीले सँगसँगै जोडेर जानुपर्दछ। हाम्रो खोटाङ जिल्लाकै त्रिधार्मिक स्थल भनेर चिनिने हरेसी महादेवमा चाहिँ हजारौँ मानिसहरू आउनुहुन्छ। त्यहाँ आउनुभएका धार्मिक पर्यटकहरूलाई कसरी हाम्रो नगरपालिकासँग जोड्न सक्छ, दिग्गलसँग कसरी जोड्न सक्छ भन्ने ढङ्गबाट हामीले काम गरिरहेका छौँ, काम गर्ने प्रयत्न गरिरहेका छौँ। सँगसँगै हामीले पूर्वाधार, पर्यटन, वन वातावरण, पर्यावरण, जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न, अरू यो प्लास्टिक जन्य सामग्रीहरूलाई कसरी व्यवस्थापन गर्ने, प्लास्टिकले चाहिँ यो पर्यावरण बिगारिसक्यो, यहाँ बारीमा जाँदा पनि प्लास्टिक र चाहिँ सिसाका बोतल भेटिन्छन्, खेतमा जाँदा त्यही भेटिन्छ, मन्दिर र जाँदाखेरि पनि त्यही भेटिन्छ, साकेला थानमा जाँदा पनि त्यही भेटिन्छ, विद्यालय जाँदा पनि त्यस्तै भेट्छ। र सिसाजन्य सामग्रीले पर्यावरण बिगारे यसको व्यवस्थापन गर्नुपर्छ भनेर हामी काम गरिरहेका छौँ। आज 2 बजे यही विषयमा जनचेतना फैलाउनको लागि विभिन्न विद्यालयसँग सहजीकरण गरेर हाम्रा 22-23वटा माध्यमिक विद्यालयहरू छन्, सबै विद्यालयलाई चाहिँ हामीले पत्राचार गरेर हामी आफै पनि लागेर चाहिँ जनचेतना फैलाउनको लागि यसको व्यवस्थापनको लागि चाहिँ हामी आजै पनि काम गर्दैछौँ। त्यो ढङ्गबाट चाहिँ हामीले भौतिक पूर्वाधार सँगसँगै अन्य क्षेत्रमा पनि काम गर्नुपर्छ, सामाजिक क्षेत्रमा पनि काम गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरूलाई पनि हामीले कसरी विकासको मूलधारमा ल्याउने, उहाँहरूलाई कसरी सहजीकरण गर्ने भन्ने ढङ्गबाट हामीले आफूलाई काम गर्ने प्रयत्न गरिरहेका छौँ।
हजुर, अब रहन्छ कुरा सुशासनको अघि स्थानीय पालिका सरकारले चाहिँ सुशासनलाई कसरी जोड दिएको छ?
हजुर,
अहिले हामी कहाँ चाहिँ सुशासन प्रणाली अलिकति कमजोर बनेको हो कि भन्ने कुराको गुनासो पनि उठिरहेको छ होइन। यहाँको नगरपालिकाबाट प्रवाह हुने सरकारी सेवा होइन, स्थानीय नागरिकका लागि चाहिँ सिफारिस पत्र कतिको आउने गर्दछन् र कतिको छिटो चाहिँ उनीहरूले चाहिँ सेवा प्राप्त गरेर सेवाको पहुँचमा पुगेर उनीहरूले घर फर्कने गर्दछन्? सबैभन्दा उठ्दै गरेको विषय अहिले पछिल्लो पटक चाहिँ सुशासनको हो होइन। आज गरिदिने भन्ने कामलाई चाहिँ भोलि भन्ने, भोलि गर्दाखेरि पनि नहुने, अर्को दिन आउने, अर्थात् कति दिनभित्र कस्ता कामहरू हुनुपर्ने र कति दिनभित्र सकाएर हामी अर्को नयाँ काम सुरु गर्न सक्ने अल्मलिएको अवस्था छ कि तपाईँको नगरपालिकामा कस्तो छ यो बारेमा?
हामीले चाहिँ कुनै पनि योजना सम्झौता गर्नु पर्यो भने एउटा योजना पुस्तक निर्माण गरेका छौँ। योजना पुस्तकमा तपाईँले यो यो काम गरेर आउनुहोस्, तपाईँले त्यो काम गरेर ल्याएपछि हामीहरू चाहिँ योजना शाखामा बुझाएपछि तपाईँले चाहिँ प्राविधिकले के गर्नुहुन्छ, हाकिमले के गर्नुहुन्छ, अर्को शाखामा कसरी जान्छ भनेर तपाईँले दौडिरहनु पर्दैन, हाम्रो सिस्टम दौडिन्छ। त्यस कारणले यो योजना पुस्तिकामा भनेका कागजपत्र सबै तपाईँले पुरा गरेर ल्याउनु भनेर हामीले पुस्तिका बनाइरहेको छौँ। यो 2 वर्षदेखि यो कार्यान्वयनमा छ। तर अब एउटा के हो भने हजुरलाई एकदम इमान्दारीपूर्वक भन्नै पर्दाखेरि त्यो हामीले योजना पुस्तिका दिन्छौँ, तर उहाँहरू त्यसको आधा पनि काम गरेर आउनुहुन्न। आधा पनि काम गरेर नआएपछि फेरि ओडाको सिफारिस, त्यहाँको तपाईँको उपभोक्ता समितिको लागि चाहिँ भेला बनाएर सबै त्यसमा चाहिँ खाका बनाइदिएका छौँ, नमुना राखेका छौँ। र पनि कतिपय चाहिँ उपभोक्ता समितिबाट कतिपय व्यक्तिहरूबाट काम नभएको र त्यो अधुरो लिएर आउनुभएको ठाउँमा चाहिँ समस्या छ। त्यो योजनाको सन्दर्भमा नभएदेखि उहाँहरूले यहाँ बुझाएपछि योजना फाँटमा बुझाएपछि त्यो आफै योजना पुस्तिका हुन्छ, त्यो च्यातेर जाला भन्ने पनि छैन। त्यो चाहिँ भोलिको दिनमा पनि खोज्दाखेरि एउटा यो कागज हराएको कारणले समस्या भयो भन्ने हुँदैन। त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले गरिरहेका छौँ। अरू निवेदन सिफारिस जति आउँछ अब हामीले यहाँ चाहिँ आएपछि तत्कालै हामीले गर्ने प्रयत्न गरेका छौँ। कतिपय कामहरू, कतिपय मागहरू उहाँहरू चाहिँ पटक पटक आउनुहुन्छ, हुन नसक्ने कामलाई चाहिँ यो हुन सक्दैन, तपाईँ चाहिँ नगर्नुहोस् भन्दाखेरि वडा अध्यक्षले जानु भन्नुभयो, या फलाना पार्टीको नेताले जानु भन्नुभयो, उपप्रमुखले भन्नुभयो, मेयरले भन्नुभयो, हाकिम साहबले भन्नुभयो, यो गरिदिनु पर्यो भनेर आउँछ उहाँहरू आफ्नो ढङ्गले। तर मैले चाहिँ मेरो टेबलमा आएका कामलाई तत्काल अघि बढाएर नहुने कामलाई तपाईँको यो काम यति कारणले गर्न सकिँदैन, अहिले सम्भावना छैन, तपाईँको फोन नम्बर छोडेर जानुहोस्, पछि हामी खबर गर्छौँ भन्ने ढङ्गले हामीले भन्ने गरेका छौँ। यहाँलाई अझै भन्नुपर्दा एकदमै धेरै हामीलाई माग आउने भनेको खानेपानीको पाइप, टनेला अनि त्यस पछाडि त्रिपाल, यस्ता मागहरू एकदमै धेरै आउँछन्। अब हामीले अलिअलि बजेट छुट्याएर दिने पनि गरेका छौँ, तर यो चाहिँ यति धेरै मागहरू आउँछन् हामी सम्बोधन गर्न सक्दैनौँ।
हजुर, यसै क्रममा जस्तो हामी कहाँ एउटा समस्या के छ भनेदेखि चाहिँ सरकारी निकाय वा चाहिँ स्थानीय पालिकामा होइन उठ्दै रहेको गुनासोको कुरा हो होइन। अब हामी सुशासनको पद्धतिलाई अपनाएर अगाडि बढ्ने र समृद्धि छिटोभन्दा छिटो हासिल गर्ने यो दौडानमा हिँडिरहेको बेलामा चाहिँ कतिपय जिम्मेवारीमा रहनुभएका हुनुहुन्छ नि होइन, आफ्नो कुर्सीमा बस्नुभएको हुन्छ तर काम लिएर आउने क्रममा चाहिँ बिदा बस्नुभयो, सम्बन्धित कर्मचारी जिम्मेवारी लिने कर्मचारी बिदामा बस्नुभयो भने उहाँ सर त आउनुभयो होइन, अर्को दिन आउनुहोस्, यो खालको ढर्रापन छ कि यसलाई तपाईँको नगरपालिकामा कसरी मिलाउनु भएको छ? यो त कार्यालय खोलिसकेपछि चाहिँ त सेवाग्राही सेवा लिन आइसकेपछि त जुन ढङ्गबाट पनि हामीले सेवा प्रवाह गर्नुपर्ने होइन र यो समस्याको विषयको रूपमा बनेको छ कि यसलाई कसरी भन्नुहुन्छ?
होइन, यो पनि यहाँले भन्नुभएको एकदम ठिक हो। हाम्रोमा पनि त्यो समस्या छ। मैले चाहिँ एकदम यो समस्या छँदै छैन। हाम्रो नगरपालिकामा चाहिँ आउने बित्तिकै कोही अब कहिले नगर प्रमुख नहुँदा होस्, चाहे उपप्रमुख नहुँदा होस्, या यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुँदा, लेखा प्रमुख नहुँदाखेरि पनि हामीले चाहिँ यो ढङ्गबाट भुक्तानीको व्यवस्था मिलाइरहेछौँ भनेर म तपाईँलाई दावाका साथ भन्दिनँ, किनभने सत्य कुरा बोल्नुपर्छ। हाम्रोमा पनि ती समस्याहरू छन्, तर यो समस्यालाई समाधान गर्नका लागि जस्तै म चाहिँ काम विशेषले कहिले काठमाडौँ, कहिले विराटनगर या चाहिँ अन्यत्र जानु पर्यो भने र कसैले आउनुभयो भने कतिपय डिजिटल मार्फत चाहिँ हस्ताक्षर गर्नुपर्ने हुन्छ। मलाई सोधेर उहाँको काम अगाडि बढाइदिनु नरो भनेर मैले भनेको छु। कतिपय चाहिँ मैले हस्ताक्षर नगरी नहुने त्यस्ता कागजपत्र आए, पूर्व सूचना नलिकन आउनुभयो, अब कार्यक्रम हुन्छ, कतिपय कहिले काठमाडौँ जानु पर्ला, कहिले विराटनगर जानु पर्ला, या कहिले अन्य कुनै बैठक छलफलमा जानु पर्ला, जाँदाखेरि त्यसरी आउनुभयो भने उहाँहरूले चाहिँ टेबलमा राखेर फोन नम्बर छोडेर पछि उहाँलाई चाहिँ खबर गर्ने गरी छोडेर जानु त्यो भन्नु भनेर मैले सचिवालयमा भन्ने गरेको छु। अब म नभएको बेला आउनुभयो भनेदेखि त उहाँले त अब नगर प्रमुख नभइकन हुँदैन, उहाँलाई नै भेट्छु भन्नु भनेदेखि त एक दिन आउनु होला, दुई दिन आउनु होला, तिन दिन आउनु होला। उहाँलाई चाहिँ के गुनासो हुन्छ भने म नगर प्रमुखसँग भेट पनि हुँदैन, कहिले बैठक भन्छ, कहिले काठमाडौँ भन्छ, कहिले विराटनगर जान्छु भन्छ, बाहिर बाहिर छ मैले भेट्न पाइनँ भन्ने गुनासो त उहाँहरूले गर्नुहोला। तर काम विशेषले हिँडेको बेला उहाँहरूले पूर्व सूचना गरेर अब नआइ नहुने काममा मात्रै आए हुन्छ। म त कतिपय व्यक्तिहरूलाई तपाईँहरू त्यहाँबाट त्यत्रो भाडा तिरेर नआउनु, वाट्सएपमा पठाइदिनुहोस्, मेसेन्जरमा पठाइदिनुहोस्, कतिपय कामहरू हामी चाहिँ प्रिन्ट आउट गरेर तपाईँलाई गर्छौँ। कतिपय नलै नहुने कागज छन् भने पनि वडा अध्यक्षज्यूलाई सहजीकरण गरेर एक दिन दुई दिन ढिला गरेर भने उहाँ मार्फत पठाइदिनुहोस्, दुःख नपाउनुहोस्, आउने जाने तपाईँको पैसा खर्च हुन्छ, कतिपय सम्बोधन गर्न नसकिने कामहरू हुन्छन्, हेरेर हामी टुङ्ग्याउँछौँ भनेर मैले चाहिँ भन्ने गरेको छु। र यहाँले भन्नुभएको समस्या हाम्रो नगरपालिकामा पनि छँदैछ, तर हामीले त्यसलाई एकदमै न्यूनीकरण गरेर भर्सक चाहिँ अब कोही नहुँदाखेरि पनि निमित्तले चाहिँ काम चलाउने गरी यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भनेर हामीले प्रयत्न गरेका छौँ। तर यो चाहिँ पुरै 100% एकदम हामीले कसैलाई दुःख दिएका छैनौँ, फर्किनु पर्दैन। उहाँहरूको आउने बित्तिकै कार्यालयमा आएको 15 मिनट 1 घन्टाभित्र काम भएको छ भनेर म दावा चाहिँ गर्दिनँ। तर हामीले यसलाई न्यूनीकरण गरेर भर्सक दुःख नपाउनु, आउने मान्छेहरूले चाहिँ सेवा पाउनुहोस्, सुशासन कायम गरौँ भनेर हामी लागेका चाहिँ छौँ सर।
स्थानीय पालिका सरकारलाई एउटा आधार स्तम्भको विकास पद्धतिमा जोडिएको भनिन्छ र त्यस्तै गरी अहिलेका नयाँ युवाहरू जो आउनुभएको छ उहाँहरू चाहिँ विकासको अर्को नयाँ मोडल पनि भन्ने गरिन्छ होइन। स्थानीय पालिकामा तपाईँहरूकोमा चाहिँ जुन नेतृत्व गर्नुभएको छ नि होइन, यो नगरपालिकामा चाहिँ युवाहरूलाई अझ जोड्नका लागि, उनीहरूलाई रोजगार दिनलाई, सिपमूलक कार्यमा तल्लीन गराउनका लागि र त्यसबाट पनि उनीहरूको आय स्तर बढाउनका लागि नयाँ कार्यक्रमहरू पनि अब थप्नुपर्ने हो कि होइन, हामी यतातर्फबाट काम गर्नुपर्ने हो कि, किनकि यस्ता किसिमका कुराहरू धेरै जनमानसमा उठ्दै आएका छन् कि तपाईँले कसरी नेतृत्व गर्नुहुन्छ यी कामहरूको लागि सुनौ न।
यस्तो छ, अब अमूर्त कुरा गरेर अब युवालाई रोजगारी दिनको लागि अब हामीले चाहिँ यस्तो गर्छौँ भनेर म भन्न चाहन्न। मूर्त रूपमा हामीले कुरा गर्नुपर्छ। हामीले गर्न सक्ने भनेको युवालाई होस्, वृद्धलाई होस् या चाहिँ महिलालाई होस्, दलित जनजातिलाई होस्, हामीले गर्ने भनेको चाहिँ सिपमूलक कार्यक्रमहरू, सिपमूलक तालिम दिने। अब तालिम दिए चाहिँ विभिन्न कार्यालयले कहिले ओखलढुङ्गाबाट, कहिले काठमाडौँबाट, कहिले इटहरीबाट, कहिले विभिन्न ठाउँबाट तालिम दिन आउँछ। कहिले हामीले चाहिँ ब्युटी पार्लरको तालिम दिन्छौँ, कहिले हामी चाहिँ सिलाइ बुनाइको दिन्छौँ, कहिले घरेलुबाट चाहिँ तालिम हुन्छ। तर तालिम भइसकेपछि उपलब्धि हामीले के प्राप्त गर्यौँ त, हामीले रोजगारमा कतिलाई जोड्न सक्यौँ, त्यो कुरा चाहिँ मुख्य विषय हो। तालिम दिनु, रोजगारी दिन्छु भनेर चाहिँ सिप सिकाउनु ठुलो कुरा होइन। सिप सिकेपछि त्यो सिपको कति सदुपयोग गर्यौँ। कतिपय व्यक्तिहरू हुनुहुन्छ, अब गाउँका मान्छेहरू समय पनि पाउनुहुन्न, युवा त गाउँमा एकदमै न्यून हुनुहुन्छ। कतिपय एउटै युवाले, एउटै व्यक्तिले, एउटै मान्छेले चाहिँ 10वटा 15वटा तालिम पनि लिएको म देख्छु, तर उहाँको चाहिँ कुनै उपयोगमा आएको छैन। त्यस कारणले सिप सिकाउँदाखेरि, तालिम दिँदाखेरि पनि हामीले चाहिँ त्यो सिकेको सिपबाट रोजगारीमा कसरी जोड्न सकिन्छ, हामीले यहाँ त्यसलाई उपयोग कसरी गर्न सकिन्छ, यी सबै विषयवस्तुहरूलाई जोड्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो कि स्थानीय पालिका सरकारले तालिमको लागि तालिम दिने होइन कि हामीलाई कति भ्याकेन्सी अर्थात् चाहिँ कति ठाउँ खाली छ र त्यसको लागि कस्तो किसिमको तालिम दिने र कतिजनालाई सहभागी गराउन सकिन्छ र सहभागी मध्येबाट अब्बल नम्बर र अब्बल तरिकाले सिप दक्षता कसलाई प्राप्त गर्दछ त्यसभित्रको रोजाइ गर्दैनौँ नि हामी। खर्चलाई एउटा व्यवस्थापन गर्नको लागि चाहिँ तालिम दिन्छौँ होइन, त्यसमा चाहिँ 100 जनाको सहभागिता हुन्छ अनि एक वर्षमा चाहिँ 2 जनाले पनि रोजगार नपाउने अवस्था, यो खालको समस्या पनि त छ नि। हामीले अब यसलाई पनि मिलाएर ल्याउनु पर्यो के।
हाम्रो यस्तो छ सर, अब हाम्रो स्वरोजगार शाखामा चाहिँ माथिबाट बजेट, सङ्घीय सरकारबाट बजेट आउने नियमित आउँछ 8-10 लाख रुपियाँ, 7 लाख, 8 लाख, 10 लाख बजेट आउँछ। हामीले गत वर्ष 2 वर्ष बाँसको तालिम दियौँ। अहिले चाहिँ हजुरले र मैले कुरो गरिरह पनि 20-22 जना मान्छेहरूले अहिले चाहिँ यो बाँसका जराबाट चाहिँ सामग्रीहरू उत्पादन गरिरहनु भएको छ। UNDP अन्तर्गतको एउटा प्रोजेक्टले चाहिँ हामीलाई अर्डर गर्नुभएको छ, 200वटा अर्डर गर्नुभएको छ। उहाँहरू धमाधम काम गरिरहनु भएको छ। अब एक हप्ताभित्र हामीले दिनुपर्नेछ। धेरै ठाउँबाट हामीलाई चाहिँ बाँसका कुर्सी र टेबलको पनि अर्डर गर्नुभएको छ, त्यो काम पनि गर्न सुरु गर्नुभएको छ। त्यस कारणले हामीले चाहिँ तालिमको लागि तालिम हाम्रो नगरपालिकाको बजेट खर्च गरेर हामीले गरेका छैनौँ। अब अघि मैले भनेको ब्युटिसियनको तालिम, अरू विभिन्न तालिम चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट सङ्घीय सरकारसँग सम्झौता गरेर सङ्घ संस्थाहरू जसले तालिम गराउनुहुन्छ उहाँहरूले चाहिँ सम्झौता गर्नुहुन्छ। तालिम चाहिँ हामी यो दिनु पर्यो, मेयर साहब त्यहाँ हामीलाई ठाउँ दिनु पर्यो, गरिदिनु पर्यो भन्छ। तपाईँहरूले रोजगारी पनि दिने भए हामी तालिम दिने व्यवस्था गर्छौँ।
नगर्ने हो भनेदेखि चाहिँ हामी तालिमको लागि तालिम गराउँदैनौँ भन्छौँ। तर अब विभिन्न कारणले अब त्यो आएको तालिम सिप सिकिहाल्नुभयो, यी रोजगारी नपाए पनि अर्को ठाउँमा गएर रोजगारी पाउनु होला, काम गर्नु होला, भोलि वैदेशिक रोजगारमै जानु हो भने पनि उहाँहरूले चाहिँ आफ्नो सिपबाट चाहिँ केही सदुपयोग गर्नु होला भनेर हामी चाहिँ तालिम चाहिँ गराउँछौँ। तर हाम्रो नगरपालिकाबाटै बजेट खर्च गरेर तालिमको तालिम चाहिँ हामीले चाहिँ गरेका छैनौँ। बरु हामीले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग, एउटा नेदरल्यान्डबाट सञ्चालित चाङ्गो नारायण फाउन्डेसन भन्ने भक्तपुरमा छ, उक्त संस्थासँग मिलेर हामीले चाहिँ तालिम दियौँ यो बाँसको। उहाँहरूले पनि 10-12 लाख रुपियाँ लगानी गर्नुभयो, हामीले पनि गऱ्यौँ र हामीले 5 महिना तालिम दियौँ। 2 वर्ष गरेर हामीले 5 महिनाको तालिम गरायौँ। हामीले मोरङबाट पनि तालिम दिने मान्छे ल्यायौँ, भारतको आसामबाट पनि एकजना विज्ञ ल्याएर चाहिँ हामीले तालिम गरायौँ। त्यसै गरी अहिले चाहिँ केही दिन अगाडि हामीले यो कफीका बेर्नाहरू हामीले प्रशस्त लगाइरहेछौँ। कफी चाहिँ कृषकहरूलाई चाहिँ हामीले सूचना निकालेर त्यही फाउन्डेसनसँग मिलेर हामीले तालिम गराएर उहाँहरूलाई चाहिँ उत्पादनसँग जोड्न खोजिरहेका छौँ। त्यस कारणले हामीले चाहिँ हाम्रो नगरपालिकाको तर्फबाट बजेट खर्च गरेर तालिमको लागि तालिम पैसा खर्च गर्नको लागि पैसा खर्च हामीले चाहिँ गरेका छैनौँ। हामीले चाहिँ बरु विभिन्न सङ्घ संस्था खोजेर जोडेर उहाँहरूसँग सहकार्य गरेर काम गर्ने प्रयत्न गरेका छौँ र गर्दा गर्दै पनि जतिले तालिम लिनुभएको छ हामीले चाहिँ सबैलाई स्वरोजगार बनाउन सकेका छैनौँ।
अब अन्त्यमा स्थानीय पालिका सरकारले विकास, रोजगार र उत्पादनलाई अगाडि बढाउन सकेदेखि हामी के पक्कै पनि समृद्धिको बाटोमा पुग्न सक्नेछौँ, समृद्धिको लक्ष्यमा पुग्न सक्नेछौँ? अन्त्यमा भनिदिनुहोस् न।
हजुर, पक्कै पनि हामी त्यो गर्न सक्छौँ। तर अब अहिले के हो पेसा भनेर कसैले सोध्नुभयो, कहीँ भन्नु पर्यो भने म कृषक भन्छु। तर मैले वर्षौँदेखि माटो छोएको छैन, माटोलाई चुम्बन गरेको छैन, माटोमा टेकेको छैन। त्यस कारणले अब हाम्रो कस्तो हो भने यो उत्पादन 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 गर्ने, हामीले अनुदान दिने तर प्रतिफल नआउने। हाम्रो नगरपालिकाबाट हामीले चाहिँ उत्पादनको आधारमा दिने भनेर कृषकहरूलाई कसले कति उत्पादन गर्नुहुन्छ, तोरी उत्पादन गर्नुभयो भने तपाईँले प्रति किलो यति पाउनुहुन्छ, यो फलानु चिज उत्पादन गर्नु भने यति पाउनुहुन्छ भनेर हामीले चाहिँ यो चाहिँ त्यो ढङ्गबाट हामीले चाहिँ अनुदानलाई विस्तारित गरेर उत्पादनको आधारमा हामीले चाहिँ दिने गरेका छौँ, प्रोत्साहित गर्ने गरेका छौँ। त्यस कारणले यो पक्कै पनि हो। तर अब हामीले उयो सैद्धान्तिक रूपमा हामीले कृषि भन्छौँ, उत्पादनको कुरा गर्छौँ, बजारीकरणको कुरा गर्छौँ, हामीले चाहिँ अब यो गर्न सकेका छैनौँ। बजारमा गएर एक बोतल बियर किन्नु पर्यो भने 400 रुपियाँ त्यसको मूल्य भन्नु भने हामी 395मा दिनुहुन्छ भन्दैनौँ, हामी 400 दिन्छौँ। तर हामीले 1 किलो टमाटर 60 रुपियाँ भन्यो भनेदेखि 40मा दिनुहुन्छ भनेर 40बाट हामीले सुरु गर्छौँ। र यो चाहिँ मधेसबाट आएको हो कि यहीँका मान्छेहरूले स्थानीयले उत्पादन गरेको हो, सस्तो चाहिँ मधेसबाट आएको, भारतबाट आएको सामग्री छ भने हामी सस्तोतिर लाभान्वित हुन्छौँ। र हामीले कृषकलाई चाहिँ प्रोत्साहित कति गर्यौँ, हामी खरिद गर्ने मान्छेहरूले चाहिँ कृषिप्रति हाम्रो ध्यान कति गयो, यहाँको स्थानीय उत्पादनप्रति, स्थानीय रोजगारीप्रति हामीले कति ध्यान दियौँ, योजना कति बनायौँ। स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्नुपर्छ, सरकारले नीति बनाउनुपर्छ भनेर मैले चाहिँ 5 दिन आमरण अनसन, 3 दिनसम्म म भोक हडतालमा बसेर केही सम्झौता पनि गरेको थिएँ। तर दुर्भाग्य अब यो बिचको घटनाक्रमले चाहिँ ती कार्यान्वयन हुने अवस्था पनि भएन। 45 दिनभित्र कार्यान्वयन हुने, कुनै तत्काल कार्यान्वयन हुने भन्ने विषयवस्तुहरू पनि थिए, कार्यान्वयन हुने अवस्था छैन, भएन। अब पक्कै पनि वर्तमान सरकारलाई पनि अहिले मैले चाहिँ हाम्रो नगरपालिका तर्फबाट ती भएका सम्झौताहरूलाई पठाएर यो कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्नुहोस् भनिरहेछौँ। आशावादी हौँ, निराश भएर पनि हुँदैन कि अब पक्कै पनि अँध्यारोपछि उज्यालो आउँछ। अब हामी यो चाहिँ अग्रगमनतिर गइरहेका छौँ। हामीले भ्रष्टाचार, दुराचार, सुशासन कायम गर्न नसकेकै कारणले यस्ता गुनासाहरू आएका छन्। हामी सबैले आफूले आत्मा बोध गरेर अब मबाट सुशासन सुरु हुन्छ, मबाट भ्रष्टाचार न्यूनीकरण हुन्छ, म सुध्रियो भनेदेखि सबै सुध्रिन्छ भन्ने मनोविज्ञान सबैले बोकेर तल्लो तहदेखि माथिल्लो तहसम्म हामीले काम गर्यौँ भनेदेखि पक्कै पनि हाम्रो देश समृद्ध हुन्छ। यसमा सबैजनाले चाहिँ हातेमालो गरेर सुशासन कायम गर्नको लागि, आर्थिक पारदर्शिताको लागि हामी सबैले चाहिँ अगाडि बढ्नुपर्छ। सञ्चार माध्यमको यो चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र यहाँहरूलाई पनि म यही लोकप्रिय रेडियो नेपाल मार्फत चाहिँ सबैलाई अनुरोध पनि गर्न चाहन्छु, आग्रह पनि गर्न चाहन्छु।
यहाँले प्रदान गर्नुभएको समय र गर्नुभएको कुराकानीका लागि धन्यवाद छ।
हस्, धन्यवाद। यहाँले रेडियो नेपाल जो नेपालको सबैभन्दा पुरानो रेडियो, अति महत्त्वका साथ हाम्रो दुर्गममा रहेको दिक्तेल रूपाकोट मझगढी नगरपालिकाको पूर्वाधार विकास, सांस्कृतिक विकास, यहाँका वन वातावरण, पर्यावरण, जलवायु परिवर्तन, शिक्षा लगायतका क्षेत्रमा यहाँले जुन महत्त्वपूर्ण प्रश्नहरू गर्नुभयो त्यसको लागि म नगरपालिकाको तर्फबाट रेडियो नेपाल यहाँको सम्पूर्ण टिमलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
स्थानीय रूपमा हाम्रो आफ्नै स्रोत र साधनलाई अधिकतम उपयोगमा ल्याउन सक्ने गरी स्थानीय तहको विकासलाई छिटो गतिमा अगाडि बढाउन सकिन्छ। यसका साथै थप आधुनिकीकरण गर्दै प्रविधियुक्त प्रणालीबाट सेवा प्रवाह गर्दै नागरिक तहमा सेवा दिन सक्ने हो भने पक्कै पनि हाम्रो समृद्धि र सुशासनको जग बलियो बनाउन सकिन्छ। स्थानीय तहमा उपलब्ध स्रोत साधनलाई उपयोगमा ल्याउने गरी यसको प्रवर्धन गरी स्थानीय सिप र रोजगारलाई बढाउन सक्ने गरी स्थानीय सरकार लाग्न सक्ने हो भने गाउँठाउँमै रोजगार बढाई आयमूलक कार्यमा युवालाई प्रेरित मात्र होइन कि उनीहरूको जीवन स्तर पनि उकास्न सकिने थियो। यो सँगै कृषि उद्यमशीलताबाट हाम्रो रोजगार आय र स्वदेशी उद्यमशीलताबाट समृद्धिको लक्ष्यमा पुग्न सकिने कुरालाई कसैले पनि नकार्न सकिँदैन। आजको कार्यक्रममा हामीले विकासको सम्भावना बोकेको खोटाङ स्थित दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले पूर्वाधार क्षेत्रमा के कसरी काम गरेको छ र युवा रोजगार कार्यक्रम के कसरी ल्याएको छ, यो बारे दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईसँग कुरा गरेका थियौं। हवस् त, यसै कुराकानीका साथै आजलाई समृद्धिका पाइला कार्यक्रम यही सकिन्छ। अर्को साताको बिहिबार बिहान 8:25 बजे अर्को समृद्धिको पक्षमा कुराकानी लिएर आउनेछौँ। तबसम्मका लागि आजको यो कार्यक्रमबाट प्राविधिक मित्र मिनर्भा बज्राचार्यसँगै कार्यक्रम सञ्चालक म हरिगिरी पनि बिदा हुन्छौँ। हवस् त, नमस्कार।